नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले तपाईहरुलाई यो पफ स्टिचद्वारा ग्रानी स्क्वायर बनाएर देखाउँदैछु। अनि यो ग्रानी स्क्वायरमा पफ स्टिचले हार्ट बनाएको छु है। मैले यो पहिला चाहिँ पर्पल यार्नले बनाएको थिएँ, एकदमै ब्युटिफुल भएको थियो, तर मेरो भिडियो करप्ट भयो है। त्यो भएर फेरि मैले यो अर्को येल्लो यार्नले फेरि अर्को भिडियो बनाएको छु है। अनि तपाईहरुले हेरेर प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। अब सुरु गरौँ है त। फर्स्टमा मैले यहाँनिर यार्न लिएको छु। अनि तपाईहरुले यार्न र हुक चाहिँ मैले मेन्सन गर्दिनँ, किनभने तपाईहरुले जति ठुलो साइजको यार्न लिनुहुँदैछ त्यति नै ठुलो हुक युज गर्नुहोला, जति सानो यार्न लिनुहुँदैछ त्यति सानो हुक युज गर्नुहोला है। अनि म यहाँनिर चाहिँ टोटल 22 चेन गर्दैछु। तपाईहरुले पनि यहाँनिर 22 चेन गर्नु सक्नुहुन्छ। फर्स्टमा 22 चेन गर्दैछु। र मैले 22 चेन लिइसकेको छु र 22 चेनमा म अब यहाँ 1 चेन स्किप गरेर 21 चेनमा चाहिँ यहाँ सेकेन्ड स्टिचदेखि चाहिँ 1 सिङ्गल क्रोसेट गर्दै जानेछु। एन्डसम्म नै 1 सिङ्गल क्रोसेट गर्ने। यो 1 सिङ्गल क्रोसेट चाहिँ म 3 रोजसम्म गर्नेछु। सम्म 1 सिङ्गल क्रोसेट गरेँ अनि टर्न गर्नुभन्दा पहिला यहाँनिर 1 चेन गर्ने अनि वर्कलाई टर्न गर्ने। अनि यो यार्न जो चाहिँ फर्स्टको यार्न टेल छ यसलाई पनि हाइड गर्दै लानेछु। अनि सेम स्पेसमा मैले यहाँनिर 1 सिङ्गल क्रोसेट गरेँ। यसरी फेरि यो एन्डसम्म 1 सिङ्गल क्रोसेट गर्ने अनि 1 चेन गरेर टर्न गर्ने। अनि यो सबै मैले वर्कमा नै 1 चेन गरेर टर्न गरेको छु। अनि यो म 3 रोजसम्म गरेर कम्प्लिट गर्नेछु। यहाँनिर मैले 3 रोज कम्प्लिट गरिसकेँ। अब यो रोमा चेन गरेर यहाँनिर सिङ्गल क्रोसेट गर्छु। म 10 स्टिचसम्म चाहिँ सिङ्गल क्रोसेट गर्दै जानेछु। यहाँनिर मेरो 3 भयो, 3 4 5 6 7 8, 8, 9 अनि 10। 10 स्टिचेसमा मैले 1 सिङ्गल क्रोसेट गरेँ। अब 11 स्टिचेस जहाँ छ त्यहाँनिर चाहिँ म यहाँनिर एउटा यसरी पफ स्टिच बनाउने छु।
पफ स्टिच अथवा पपकर्न स्टिच बनाउने छु। यसरी 2 भयो, इन्कम्प्लिट डबल क्रोसे 5 टाइम्स गर्नेछु, 3 भयो, फेरि 4 भयो, अब अर्को लास्ट 5 भयो। 5 टाइम्स यहाँ यसरी इन्कम्प्लिट डबल क्रोसेट गर्ने अनि सबैलाई एकैसाथमा यसरी तान्ने। अब फेरि उता 10 सिङ्गल क्रोसेट बाँचेको छ, त्यहाँनिर मैले 10 सिङ्गल क्रोसेट गर्ने। अनि मेरो यहाँ टोटल 21 स्टिचेस हुन्छ। मैले अघि 22 गरेको थिएँ फर्स्टमा, अनि एउटा चेनलाई चाहिँ स्किप गरेर वर्क स्टार्ट गरेको थिएँ। अनि यो एन्डसम्म नै म 1 सिङ्गल क्रोसेट 10 स्पेसमा चाहिँ 1 1 सिङ्गल क्रोसे गरेर 10 सिङ्गल क्रोसे गरेर कम्प्लिट गर्नेछु। राउन्डको एन्डमा आएर मैले यो लास्टको सिङ्गल क्रोसेट गरेँ अनि चेन 1 गरेँ, वर्कलाई टर्न गरेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बिचमा मेरो एउटा पफ स्टिच बनिएको छ। अब नेक्स्टमा चाहिँ यो राउन्डको जति पनि म डिजाइन बनाउँछु, पफ स्टिच बनाउँछु, त्यसको सेकेन्ड राउन्डमा चाहिँ सबैमा सिङ्गल क्रोसेट गर्नेछु। अनि यो राउन्डमा पनि म 21 सिङ्गल क्रोसेट गरेर कम्प्लिट गर्नेछु। 1 सिङ्गल क्रोसेट गरेँ, अब चेन 1 गरेर वर्कलाई टर्न गर्ने। फेरि अब यो राउन्डमा चाहिँ म यहाँनिर 1 2 3 3 4, मेरो अलिकति यहाँ अड्क्यो है, 1 2 सबै नै खोलिदिउँ न, यहाँनिर अलिकति अड्क्यो। मेरो योसँग सेकेन्ड भयो, 2 3 4 5 5 6 अनि 7 8, 8 सिङ्गल क्रोसेट बनाएँ। अब 9मा चाहिँ म यहाँनिर पफ स्टिच बनाउने छु एउटा 5 टाइम्स इन्कम्प्लिट डबल क्रोसेट गरेर। एउटा बबल स्टिच बनियो। अब फेरि म यहाँनिर सिङ्गल क्रोसेट गर्नेछु, 1 2 अनि 3, 3 स्पेसमा चाहिँ सिङ्गल क्रोसेट गर्ने, फेरि एउटा बबल स्टिच बनाउने, 1 2 incomplete 5 times double crochet गर्ने, एउटा बबल स्टिच बनाइसकेर फेरि 8 सिङ्गल क्रोसेट गरेर एन्डसम्म बनाउने र एन्डसम्म सिङ्गल क्रोसेट बनाएँ। नेक्स्ट राउन्डमा चाहिँ चेन 1 गरेर एन्डसम्म नै 1 सिङ्गल क्रोसेट बनाएर कम्प्लिट गर्नुहोला है। त्यो पछि फेरि म अर्को राउन्डमा एन्डसम्म नै 1 1 सिङ्गल क्रोसेट बनाउँदै जाने। मैले यहाँ 1 1 सिङ्गल क्रोसेट बनाइसकेको छु।
अब नेक्स्ट राउन्डमा फेरि म यहाँ बबल स्टिच बनाउँछु। जहाँ पनि बबल स्टिच बनाउँछु त्यसको नेक्स्ट स्पेसमा चाहिँ 1 सिङ्गल क्रोसेट गर्छु। अब नेक्स्टमा 6 सिङ्गल क्रोसेट गर्छु। पहिला 6 सिङ्गल क्रोसेट, 6 सिङ्गल क्रोसेट गरिसकेर फेरि बबल स्टिच बनाउने एउटा, यहाँनिर 5 इन्कम्प्लिट डबल क्रोसेट गरेर स्टिच बनाइसकेर अब यहाँनिर म नेक्स्ट 7 स्टिचमा चाहिँ 7 सिङ्गल क्रोसेट गर्नेछु। 7 सिङ्गल क्रोसेट बनाउने, त्योपछि फेरि 8 स्पेसमा चाहिँ फेरि बबल स्टिच बनाउने, 7 सिङ्गल क्रोसेट बनाएर फेरि एउटा बबल स्टिच बनाउने। यो बबल स्टिच बनाइसकेर 6 सिङ्गल क्रोसेट गर्ने, यहाँनिर लास्टको 6 सिङ्गल क्रोसेट, अनि 6 सिङ्गल क्रोसेट गरेर चेन 1 गरेर नेक्स्ट राउन्ड चाहिँ सबैमा 21 सिङ्गल क्रोसेट गरेर कम्प्लिट गर्नुहोला। एन्डसम्म सिङ्गल क्रोसेट गरेँ। अब अर्को राउन्डमा 10th राउन्डमा चाहिँ फर्स्टमा चेन 1 गर्ने अनि वर्कलाई टर्न गर्ने। अब यहाँनिर चाहिँ म 1 2 3 अनि 4 सिङ्गल क्रोसेट गर्छु पहिला, अनि एउटा बबल स्टिच बनाउँछु। 5 इन्कम्प्लिट डबल क्रोसेट गरेर एउटा बबल स्टिच बनाउने छु। स्टिच बनाएर 11 सिङ्गल क्रोसेट गर्नेछु। अब यहाँनिर यो बबल स्टिच भयो। अब यहाँनिर म नेक्स्टमा 11 स्पेसमा 11 सिङ्गल क्रोसेट गरेर गर्ने। 11 सिङ्गल क्रोसेट गरिसकेर फेरि यहाँनिर एउटा बबल स्टिच बनाउँदैछु। स्टिच बनाइसकेर फेरि 4 सिङ्गल क्रोसेट गरेर वर्क एन्ड गर्नेछु यो राउन्ड। अब नेक्स्टमा फेरि यो लास्टको सिङ्गल क्रोसेट गर्ने, 4 सिङ्गल क्रोसेट, 4 सिङ्गल क्रोसेट गरेर चाहिँ यहाँनिर 4 सिङ्गल क्रोसेट गरेँ। त्यो पछि चेन 1 गर्ने, चेन 1 गरेर वर्कलाई टर्न गर्ने अनि यो अर्को राउन्डमा चाहिँ सबैमा 1 1 सिङ्गल क्रोसेट गर्दै 11 राउन्ड कम्प्लिट गर्ने। यसरी प्याटर्न बनिँदै जान्छ। यहाँनिर फेरि 1 1 सिङ्गल क्रोसेट गरेर 21 सिङ्गल क्रोसेट गर्नु होला 11 राउन्डमा। 11। अब फेरि एन्डमा पुगेँ। अब चेन 1 गर्ने, चेन 1 गरेर वर्कलाई टर्न गर्ने। अब 12th राउन्डमा चाहिँ म फर्स्टमा 2 सिङ्गल क्रोसेट गर्छु। 2 सिङ्गल क्रोसेट गरेर एउटा बबल स्टिच बनाउने छु। यसको चाहिँ सेम 2 सिङ्गल क्रोसेट गरेँ। अब यहाँनिर थर्डमा चाहिँ बबल स्टिच बनाएँ मैले। थर्डमा बबल स्टिच बनाइसकेँ। अनि अब लास्टको तिनवटा रहिन्जेलसम्म चाहिँ 1 1 सिङ्गल क्रोसेट गर्दै जानु होला। लास्टको तिनवटा स्पेस आइन्जेलसम्म चाहिँ एन्डसम्म 1 1 सिङ्गल क्रोसेट गर्दै जानु होला। लास्टमा आइपुगेँ अनि लास्टको लास्ट थर्ड स्पेसमा चाहिँ मैले यहाँनिर दुईटालाई छोडेर थर्डमा चाहिँ फेरि एउटा बबल स्टिच बनाएँ अनि यहाँनिर बबल स्टिच बनाएँ। अब लास्टको 2 सिङ्गल क्रोसेट दुवैपट्टि 2 2 सिङ्गल क्रोसेट गरेँ अनि एक एकवटा बबल्स बनाएँ राउन्डमा। अब चेन 1 गर्ने, फेरि सरी यहाँ 2 सिङ्गल क्रोसेट गर्ने, चेन 1 गरेर वर्कलाई टर्न गर्ने अनि अब फेरि यो एन्डसम्म 1 1 सिङ्गल क्रोसेट गर्दै जाने। यहाँनिर देख्न सक्नुहुन्छ भइसक्यो। अब चेन 1 गर्ने, चेन 1 गरेर अघिको मैले 12 राउन्ड बनाएको थिएँ नि, सेम त्यही रिपिट गर्ने। फर्स्टमा यहाँ 2 चेन गर्ने, 2 चेनमा 2 सिङ्गल क्रोसेट गर्ने अनि थर्डमा गएर एउटा बबल स्टिच बनाउने, फेरि एन्डसम्म जाने, फेरि लास्टको थर्डमा चाहिँ एउटा बबल स्टिच बनाएर 2 सिङ्गल क्रोसेट गर्ने। यो 12 र 14 चाहिँ सेम सेम छ। यहाँनिर मैले लास्टको यसरी बबल स्टिच पनि बनाउँदैछु। लास्टमा थर्डमा गएर चाहिँ बबल स्टिच बनाउने एउटा। यो 12 नम्बर र 14 रो चाहिँ सेमै छ है। एउटा बबल स्टिच भयो, लास्टको 2 सिङ्गल क्रोसेट गर्ने, 1 2। अब नेक्स्टमा फेरि चेन 1 गर्ने अनि नेक्स्ट फेरि तपाईलाई थाहै छ 21 सिङ्गल क्रोसेट गरेर एन्ड गर्नु होला। यहाँनिर मैले 21 सिङ्गल क्रोसेट गरिसकेँ। अब 16 राउन्डमा चेन 1 गर्ने, वर्कलाई टर्न गर्ने अनि फर्स्टमा 2 सिङ्गल क्रोसेट गर्ने, 1 2 सिङ्गल क्रोसेट। अब 2 सिङ्गल क्रोसेट गरेर फेरि थर्डमा एउटा बबल स्टिच बनाउने छु।
बबल स्टिच बनाइसकेर 7 सिङ्गल क्रोसेट गर्ने। 1 2 3 4 5 6 अनि 7। 7 सिङ्गल क्रोसेट गरेर अब यहाँनिर फेरि म एउटा बबल स्टिच बनाउने छु। बबल स्टिच बनाएर फेरि यहाँनिर 7 सिङ्गल क्रोसेट गर्ने। 7 सिङ्गल क्रोसेट बनाउने। 7 सिङ्गल क्रोसेट बनाएर फेरि एउटा बबल स्टिच बनाउने। यहाँनिर स्टिच बनाएर लास्टको 2 सिङ्गल क्रोसेट गर्ने। फेरि चेन 1 गरेर वर्कलाई टर्न गरेर 21 सिङ्गल क्रोसेट गर्नुहोला। देख्न सक्नुहुन्छ मैले यसरी हार्टलाई बनाएको छु। अब मेरो बेसी राउन्ड बाँचेको छैन। अब यहाँ मैले दुई दुईवटा बनाउनु छ है, बिचको बनाउँदै यसरी यसलाई यस्तो हार्ट सेप बनाउनु पर्नेछ। यो मैले अगाडि भिडियो बनाएको थिएँ तर मेरो भिडियो करप्ट भएर अपलोड गर्न पाइनँ, फेरि रिबनाउँदैछु है। नेक्स्टमा चाहिँ म 18 रोजमा चाहिँ पहिला 3 सिङ्गल क्रोसेट गर्नेछु। 3 सिङ्गल क्रोसेट गरेर एउटा फोर्थमा चाहिँ एउटा बबल स्टिच बनाउँदैछु। यहाँनिर बबल स्टिच बनाउने। बबल स्टिच बनाइसकेँ। अब फेरि 4 सिङ्गल क्रोसेट गर्नेछु पहिला। यो सकेर 1 2 3 अनि 4, 4 सिङ्गल क्रोसेट गरेर फेरि एउटा बबल स्टिच बनाउने। फेरि 3 सिङ्गल क्रोसेट गर्ने, 1 2 अनि 3, 3 सिङ्गल क्रोसेट गरेर फेरि एउटा बबल स्टिच बनाउने। सरी मैले यहाँ 4 गरी पठाएछु तर यो चाहिँ 3 गर्नुपर्छ। 3 गरेर चाहिँ बबल स्टिच बनाउने। 2 3, अब यहाँ एउटा बबल स्टिच बनाउने। स्टिच बनाएर फेरि 4 सिङ्गल क्रोसेट गर्ने। यहाँनिर मैले अलिकति उयो भयो, ग्याप भयो, देख्न सक्नुहुन्छ मैले, किनभने यहाँ 4 गरेँ नि त। यहाँनिर चाहिँ मैले 3 थर्डमा चाहिँ गर्नु 1 2 3, फेरि मैले रि गरेको छु। थर्ड चेनमा चाहिँ 3 चेन गरेर चाहिँ 3 सिङ्गल क्रोसेट गरेर फोर्थमा चाहिँ एउटा बबल स्टिच बनाउने। बबल स्टिच बनाएर चाहिँ फेरि यहाँ चाहिँ 4 सिङ्गल क्रोसेट गर्ने। 4 1 2 3 अनि 4, 4 सिङ्गल क्रोसेट गर्ने, फेरि एउटा बबल स्टिच बनाउने।
लास्टको यहाँनिर 3 सिङ्गल क्रोसेट गर्ने, एन्डमा चाहिँ 3 सिङ्गल क्रोसेट गर्ने, एन्डमा 3 सिङ्गल क्रोसेट गरेर फेरि चेन 1 गरेर 21 स्टिच वा 21 सिङ्गल क्रोसेट गरेर कम्प्लिट गर्नु होला है। 20th राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ मैले चेन 1 गरेर टर्न गरेँ। फर्स्टमा 4 सिङ्गल क्रोसेट गर्ने, 4 सिङ्गल क्रोसेट, 4 सिङ्गल क्रोसेट गरेर चाहिँ एउटा बबल स्टिच बनाउने। फेरि यहाँनिर
4 सिङ्गल क्रोसेट गरेर म यहाँ बबल स्टिच बनाउँदैछु। अब 1 सिङ्गल क्रोसेट गर्ने, यहाँ फेरि बबल स्टिच बनाउने, अर्कोमा एउटा बबल स्टिच बनाउने, यहाँनिर बबल स्टिच बनाएर यहाँनिर चाहिँ 5 टाइम्स गर्ने, सबैमा बबल स्टिच बनाउँदा तान्ने बबल स्टिच बनाएर अब म 7 सिङ्गल क्रोसेट गर्नेछु। यहाँनिर 7 single crochet, 7 single crochet गरेर फेरि बबल स्टिच बनाउने एउटा बबल स्टिच बनाएर चाहिँ फेरि 1 सिङ्गल क्रोसेट गर्ने, 1 सिङ्गल क्रोसेट गरेर फेरि एउटा बबल स्टिच बनाउने, बबल स्टिच बनाइसकेर 4 सिङ्गल क्रोसेट गर्ने एन्डमा, यहाँनिर 4 सिङ्गल क्रोसेट गर्ने। अनि मेरो यहाँनिर अलमोस्ट रेडी भइसकेको छ है। अब यो 4 सिङ्गल क्रोसेट गरेर चाहिँ मैले बबल स्टिचको राउन्ड चाहिँ कम्प्लिट गरिसकेको छु। अनि चेन 1 गर्ने, वर्कलाई टर्न गर्ने, देख्न सक्नुहुन्छ मेरो यहाँ हार्ट रेडी भइसकेको छ। अब नेक्स्ट चाहिँ के गर्नुहोस् भन्दा फर्स्टमा मैले 3 लाइन चाहिँ सिङ्गल क्रोसेट गरेको थिएँ, त्यसरी नै सबै नै 3 रोज चाहिँ सिङ्गल क्रोसेट गरेर बनाउनु होला। अनि 3 रोज कम्प्लिट गरिसकेर तपाईहरुको बबल स्टिच भएको है हार्ट ग्रानी स्क्वायर चाहिँ रेडी भइसक्छ। अनि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्नु नबिर्सिनु होला। Thank you so much for watching. Happy crochet. Bye bye. See you in next video.